नमस्ते, मेरो भिडियोमा तपाईहरुलाई स्वागत छ। भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सब्स्क्राइब पनि गरिदिनु होला। आजको भिडियो भने हाम्रो नेपालको गेम पर्सि 15 तारिकमा नेपाल भर्सेस साउथ अफ्रिकाको गेम छ। नेपालको एकदम do and die नै म्याच छ, किनभने त्यो म्याच जसरी नै जित्नुपर्छ टप 8मा पुग्नलाई। किनभने हाम्रो अहिलेसम्म पोइन्ट भनेको एक पोइन्ट मात्र छ है, दुई गेममा एक पोइन्ट छ। एउटा गेम त हामी हारेको थियौँ, एउटा गेम त अस्ति पानी परेर एक पोइन्ट पाइयो है श्रीलङ्कासँग। नेक्स्ट गेम हामी साउथ अफ्रिकासँग जित्यो भने 3 पोइन्ट हुन्छ, अनि फेरि जित्यो भने बङ्गलादेशलाई जित्यो भने 5 पोइन्ट हुन्छ। हामी 5 पोइन्ट ले अनि त्यसपछि उता बङ्गलादेश अथवा नेदरल्यान्ड्सले दुइटैले आफ्नो गेम हार्यो भने बल्ल हाम्रो चान्स पुग्ने, होइन भने बङ्गलादेश र नेदरल्यान्ड्सको दुईटा एउटा एउटा गेम जितेछ नि त तिनीहरूले, त्यही भएर तिनीहरूको दुईटा दुईटा पोइन्ट छ क्या। अब फेरि नेदरल्यान्ड्स अनि फेरि बङ्गलादेशको आज गेम छ, त्यो मध्ये आज 100% त्यो दुईजनामध्ये एकजना कोही त कोही जित्छ, त्यसपछि कसै त कसैको त त्यहाँ 4 पोइन्ट हुन्छ है। अनि त्यो 4 पोइन्टमा फेरि तिनीहरूको एक एक गेम बच्छ के, त्यो एक एक गेम बच्दाखेरि अनि त्यसपछि त्यहाँ मध्ये यदि त्यो गेम हार्यो भने बल्ल हो नेपाल चान्स पुग्ने है। त्यही भएर यो पर्सि हुने गेममा 15 तारिकमा हुने गेममा साउथ अफ्रिकालाई नेपालले मजाले हराउनै पर्छ क्या, होइन भने खासै चान्स एकदम कमै छ। अस्ति श्रीलङ्कासँग पानी परेर एकदम घाटा लाग्यो कि, फर्स्ट गेम हारेर पनि घाटा लाग्यो, सेकेन्ड गेम नभएर पनि घाटा लाग्यो हामीलाई है। अब ग्रुपको कुरा गरौँ है, को को के अरे क्वार्टर टप 8मा पुग्यो, को को क्वालिफाई भयो भनेर। क्वालिफाई हुनेमा ग्रुप एबाट अहिलेसम्म इन्डिया भइसक्यो है, अनि त्यसपछि ग्रुप बीबाट अस्ट्रेलिया भइसक्यो, अनि त्यस्तै ग्रुप सीबाट वेस्ट इन्डिज भइसक्यो, अनि ग्रुप डीबाट साउथ अफ्रिका भइसक्यो। अनि ग्रुप एबाट अब सेकेन्ड हुने भनेको युएसए अथवा पाकिस्तान। युएसएको 4 पोइन्ट छ, पाकिस्तानको जम्मा 2 है, 2 पोइन्ट छ, एउटा गेम मात्र जितेको नि त पाकिस्तान। त्यही भएर पाकिस्तान अब बाँकी रहेको खेल एउटा त्यो पुरै त्यो जित्नै पर्छ, अनि बल्ल हो पाकिस्तानको पुग्ने चान्स, होइन भने एकदम गाह्रो छ पाकिस्तानलाई है। अनि त्यस्तै ग्रुप बीबाट स्कटल्यान्ड 100% पुग्छ, इङ्ल्यान्ड आउट भयो, ग्रुप बीबाट इङ्ल्यान्ड आउट भइसक्यो, स्कटल्यान्ड 5 पोइन्ट पुगिसकेको छ है, 5 पोइन्टले नम्बर 2मा छ ग्रुप बीबाट। अनि त्यस्तै ग्रुप सीबाट अफगानिस्तान 4 पोइन्टमा छ, अनि ग्रुप सीबाट अहिले न्युजिल्यान्ड आउट भइसक्यो है। त्यही भएर ग्रुप सीबाट वेस्ट इन्डिज र अफगानिस्तान, अनि ग्रुप बीबाट अस्ट्रेलिया र स्कटल्यान्ड, त्यस्तै ग्रुप डीबाट साउथ अफ्रिका भइसक्यो, अनि त्यही ग्रुपमा हाम्रो नेपाल पनि छ। त्यसबाट अब बङ्गलादेश, नेदरल्यान्ड अथवा नेपाल, त्यो तिनवटा मध्ये अब को जान्छ सेकेन्डमा है, त्यहाँ अब डिसाइड हुन अझ गेम बाँकी छ। अब के अरे अमेरिकामा लगभग सबै गेम सकिसक्यो, अब हुने भनेको सबै के भन्छ वेस्ट इन्डिजमा हुन्छ गेम है। वेस्ट इन्डिजमा अब सन्दीप लामिछाने पनि पुगिसकेका छन्, नेक्स्ट गेम तिनी 100% खेल्छन् है। अब अनि आजको कुरा गरौँ भनेको आज के अरे वेस्ट इन्डिज र न्युजिल्यान्डको गेम थियो। आज यदि न्युजिल्यान्डले जितेको भए पुग्ने चान्स थियो कि है, तर न्युजिल्यान्ड आज 149 रनको टार्गेट पाएको थियो, त्यो पनि चेस गर्न सकेन कि, 136 रनमै आउट भयो न्युजिल्यान्ड। त्यही भएर आज हारेर अब आउट भयो कि, निस्क्यो। अब यो ग्रुप सीबाट न्युजिल्यान्ड आउट भयो, अब त्यहाँ अब अफगानिस्तानलाई सजिलो भयो अब पुग्नलाई त्यो ग्रुपबाट। त्यस्तै आजको गेम अब बङ्गलादेश र नेदरल्यान्ड छ, दुइटैले दुईटा दुईटा पोइन्ट छ क्या तिनीहरूको। त्यही भएर अब आज जो जित्छ त्यसलाई त्यसको 4 पोइन्ट हुन्छ। त्यसपछि अब त्यो 4 पोइन्टमा यदि के भन्छ बचेको खेल हार्यो भने त 4 पोइन्टमै रहन्छ, अनि नेपालले दुइटै गेम जित्यो भने 5 पोइन्टमा आउँछ क्या। त्यही भएर नेपालले अब दुइटै गेम जित्न पऱ्यो आफ्नो जसरी भए पनि, अनि बल्ल अब अनि त्यसपछि यिनीहरू नेदरल्यान्ड्स र बङ्गलादेश आफ्नो आजको गेम जो जिते पनि अर्को नेक्स्ट गेमहरू हार्न पऱ्यो, अनि नेपाललाई एकदम चान्स हुन्छ है। त्यही भएर अब हुने गेममा 15 तारिक नेपाल भर्सेस साउथ अफ्रिका, अनि त्यसपछि बङ्गलादेशसँग छ नेक्स्ट गेम। त्यो गेम नेपालले जित्यो भने 5 पोइन्ट पाएर चान्स हुन्छ त्यसपछि है टप 8मा जानलाई है। होप सपोर्ट गरौँ है, होप गरौँ पुगोस् भनेर, जितोस् गेम पहिला त पहिलो नम्बर त गेम जितोस्, त्यसपछि टप 8मा पुग्नु, टप 6मा पुग्नु त्यो छुट्टै कुरा हो। पहिला चाहिँ गेम जितोस् साउथ अफ्रिकासँग अनि बङ्गलादेशसँग, त्यसपछि है। आजलाई यति। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नुहोला। Bye bye.